नमस्ते साथी हो, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। म सीता शेर्पा। हजुरहरूले टिकटकमा देखिराखेकै होला। आज म स्पेसली यो गाँजाको दानाले के काम गर्छ र गाँजाको तेलले के काम गर्छ, साबुनले के काम गर्छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिन आएको छु है साथी हो। हुनु त यो गाँजाको तेलले चाहिँ अल्सरलाई निको भइसकेको के अब एकदम एकदम पोलेर छटपटिरहेको मान्छेलाई चाहिँ अब पटक पटक हस्पिटल जाने, भर्ना हुने, फर्किने, अनि आन्द्रामा घाउ भएको अल्सरले र उहाँलाई अपरेसन गर्नुपर्छ भन्ने कुरा भइराखेको दिदीलाई, मभन्दा त बहिनी हो, बहिनीलाई मैले खुवाएपछि उहाँलाई धेरै कम भएर खाना रुचेको, बमिट आउन छोडेको, अनि के भन्छ पोल्नु पनि छोडेको, उहाँलाई धेरै कम भएको र अहिले धेरै राम्रो भएर चाहिँ हिँड्न सक्ने अवस्थासम्म पुर्याएको चाहिँ भन्नेकोलाई चाहिँ निकै भएको भन्नुपर्छ है साथी हो। यसको चाहिँ प्रमाणै भइसकेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको यो दाना खाएर के हुन्छ भन्ने कुरा चाहिँ अब यसरी खुवाएको त छैन मैले होइन, अब खुवाएको चाहिँ छैन, अब खुवाउनेवाला चाहिँ छु। एउटा प्रमाण नभइकन बोल्ने कुरा हुँदैन होइन। उहाँले चाहिँ जो यो गाँजाको तेल बेच्ने, गाँजाको सामान बेच्ने दाइले चाहिँ उहाँ चाहिँ विशेषज्ञ हुनुहुँदो रहेछ, यसको विषयमा पढ्नु भएको हो, उहाँ चाहिँ एउटा डक्टरै हुनुहुँदो रहेछ। उहाँको भनाइअनुसार चाहिँ यो दानाले कुनै पनि पाठेघरमा मासु पलाएको अनि शरीरमा मासु पलाएको भनौँ अब होइन, ब्रेस्टतिर मासु पलाएको, यिनीहरूलाई चाहिँ एकदम नै घटाउने कामहरू चाहिँ, यसलाई सुकाउने काम चाहिँ गर्छ अरे साथी हो। यसलाई क्यान्सर चाहिँ भएको छैन भने, क्यान्सर भएको छ भने चाहिँ अलिक गाह्रै हुन्छ के अरे होइन, क्यान्सर यदि भएको छैन भने चाहिँ यसले पुरा सुकाएर चाहिँ निर्मलै गराइदिन्छ अरे साथी हो। अब यसलाई कसरी सेवन गर्ने भन्दाखेरि यो चाहिँ भुटेर मात्रै खानुपर्ने रहेछ है। मैले नै मिठो लागेर कहिलेकाहीँ खाना रुच्छ भनेर ल्याएर दाना यस्तो खाने गरेको थिएँ होइन, कहिलेकाहीँ खान्थेँ त्यो पनि सम्झेको बेलामा छ मसँग। यो चाहिँ भुटेपछि यो सुक्छ अरे। यो चाहिँ कस्तो अरे भनेदेखि दुधलाई दही जमाएको जस्तो अरे है त। अब त्यतिकै खायो भने दुध भयो, भुटेपछि दही जस्तो अरे के, त्यो दहीले चाहिँ काम गर्छ अरे के यो चाहिँ हो। यो चाहिँ मासु पलाएकोलाई काम गर्छ अरे। यो कति मात्रा खाने अरे भनेदेखि दिनमा जम्मा 40देखि 45 ग्राम, ग्राम भनेको कति हो त्यो ग्राममा जोख्नुहोस् है त। अब दिनदिनै कसरी जोखेर खाने भन्नु होला होइन, त्यसलाई अप्ठ्यारो आवश्यकता परेको छ भने यसलाई 45 ग्राम जोख्नुहोस्। जोखेर एउटा बिर्कोमा, एउटा भाँडामा, एउटा गिलासमा हाल्नुहोस् अनि त्यसमा चाहिँ साइन पेनले चिनो लगाएर राख्नुहोस् क्या, अनि त्यसमा भरेर खाने नि होइन। हो, त्यो चाहिँ कसरी खाने रे, एकैचोटि ग्राममा खाने पनि होइन, बिहान खाने पनि होइन, बेलुका खाने पनि होइन। बिहान उठेदेखि नै भनौँ न हामीले के के काम गर्न थालेपछि चाहिँ त्यो दाना 45 ग्राम दाना चाहिँ एउटा खल्तीमा राख्ने अनि कुटु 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 खानुपर्छ अरे, बेलुकासम्ममा सिद्ध्याउनुपर्छ अरे है साथी। त्यो चाहिँ हो, त्यसरी खाने। यो चाहिँ मासु पलाएकोलाई काम लाग्ने भयो, यो गाँजाको दाना भयो होइन। अब रेट सोध्नुहुन्छ होला, यो चाहिँ त्यहाँ 400 रुपियाँ 450 रुपियाँ है त एक केजीको। बाहिर पनि पाउँछ छ्याती, त्यहाँ जानै पर्छ भन्ने छैन, बाहिर चाहिँ कति पर्छ थाहा छैन। र उहाँले डेलिभरी पनि गरिदिनुहुन्छ है त, अर्डर गऱ्यो भनेदेखि। म फोन नम्बर पनि राखिदिनेछु। अनि यो साबुन भयो है साथी हो, यो साबुनले चाहिँ खटिराहरू हुन्छ नि, खटिराहरू, एलर्जीहरू हो, त्यो चाहिँ यो साबुनले धुने, धोएर 3-4 मिनट 5 मिनट जति माडेर होइन, यसो गरेर मालिस गरेर बस्ने बिहान बेलुका। अनि त्यस पछाडि यो तेल लगाउने, स्वार्र त्यहाँ कहाँ कहाँ चिलाएको छ त्यहाँ त्यहाँ लाउने रे साथी हो, दाजुभाइ हो। हो, यसले चाहिँ यो दुइटा मिलाएर एउटा लगाउने, दुइटै लगाउने भयो भने यो धुने भयो, यसले लगाएर चाहिँ हो यो पुरानो खटिराहरू चिलाउनेहरू जान्छ अरे यसले। यो गाँजाको तेलै हो, गाँजाको साबुन। अनि अर्को कुरो, हड्डी पनि पलाउँछ अरे कि हड्डी खिएको ठाउँमा। सबैभन्दा अचम्मको कुरा चाहिँ त्यहाँ छ कि हड्डी पनि पलाउँछ भनेर भन्नुभयो मलाई। उहाँले खुवाएर पढेर अनुभव गरेरै भन्नुभयो होला, ग्यारेन्टी साथले भन्नुभएको छ। तर मैले चाहिँ कसैलाई गराएको पनि छैन, खुवाएको पनि छैन होइन, अल्सरलाई बाहेक अरू केही पनि गरेको छैन। म चाहिँ ठोक्को लाएर भन्नु चाहिँ सक्दिनँ, तर ट्राई नगरिकन त भन्नु सकिँदैन नि त होइन। पहिला त आफूले युज गर्नु पर्यो, त्यति महँगो सामान पनि होइन। यसलाई 40 रुपियाँ जस्तो लाग्छ, मैले बिर्सेछु है।
पक्नु न, म ट्राई गर्छु अनि त्यस पछाडि।
उहाँ यहाँ रोगी मान्छे यहाँ आएको छ, उनले ट्राई गर्छिन्। यसलाई मात्रै 600 रुपियाँ है त, धेरै महँगो छैन क्या। म चाहिँ कस्तो भनेदेखि म कसै नाफाको लागि मैले उसको लागि मैले गरेको होइन, यो कुनै उपहारको लागि मैले एडभर्टाइज गरेको होइन। दुखी गरिब जो कोही पनि हस्पिटलमा गएर लाखौँ लाख खर्च गर्छौँ नि हामी, उहाँहरू हुनेले त गर्छ, नहुनेले के गर्ने, कति चन्दा उठाउने है। चन्दा दिने मान्छेलाई नि वाक्कै भइसक्यो होला। र सस्तो मूल्यमा रोग कसरी निको हुने भनेर चाहिँ म खोजीमा थिएँ कि साथी हो। र मैले यो पाएकोले गर्दाखेरि मैले ट्राई गराउँदैछु। यहाँ रोगी आउनु भएको छ, हड्डी खिएको मान्छे है त हो। हड्डी खिएको मान्छेलाई चाहिँ अब उहाँले लाउनुहुन्छ, हड्डी पलाउँछ भन्नुभएको छ उहाँले। हेरौँ, तपाईँले दबाई खाइरहेको छ भने हेर्नु
म चाहिँ औषधि पनि खाइराखेको छु।
त त्यो हड्डी दुखेको
दुखेको म चाहिँ त्यो हड्डी सम्बन्धी चाहिँ दुख्नु कम गर्ने औषधि खाइरहेछ। अनि
खिएकै हो, खिएको भनेको छ डाक्टरले।
क्याल्सियम पनि खाइरहेछ के, त्यो चक्कीवाला क्याल्सियम।
अनि के भने डाक्टरले चाहिँ खिएकै भनेको छ,
तिनवटा खेको भनिरहेछ।
3टा हड्डी खिएको भनेको छ।
अनि त्यो भएर चाहिँ अहिले ढाड दुखेर म कति पनि यताउता गर्न सक्दैन नि त। अनि आज चाहिँ अनि जे भयो भने अब काकीकोमा आएको बेलामा अब जे यो चाहिँ नयाँ प्रोडक्ट रहेछ, अनि अब युज गरी हेरौँ होइन, अनि राम्रो भएछ भने अब सबैलाई भनौँला, राम्रो भएन छ भने अब युज गरिदिउँ छोडिदिउँ, के भएर होइन।
त्यो पनि हो।
ट्राई त गरौँ, अनि ट्राई गरौँ, अब ट्राई गरेर हेरौँ होइन, रिजल्ट के आउँछ अनि चाहिँ हामी भनौँला नि होइन।
राम्रो भएन भने त भएन भन्ने नि हौ, के को खोलेर राम्रो छैन भन्ने नि, राम्रो भएन भन्ने। ओ त्यस पछाडि चाहिँ हामी कुरा गरौँला। कम्तीमा पनि हामी 3-4 महिना त हेर्नु पऱ्यो नि होइन।
अनि अहिले चाहिँ अनि
आज लाएर आजै त्यो जाँडो सिकाएको र ट्याक्कै लागिहाल्नुलाई।
त्यही भएर म युज गरेर हेर्छु। अनि
तर उहाँले चाहिँ भन्नुभएको छ लाउन थालेपछि नै केही आराम हुन थाल्छ र केही आफूलाई थाहा हुन्छ भन्नुभएको छ। तर लाउने तरिका चाहिँ साथी हो यो कसरी भने नि, यो साबुन तातो पानीमा हाल्ने, अनि मजाले फिच निकाल्ने होइन, फिच निकाल्ने, अनि त्यसमा यो अलिकति हाल्ने तेल है त, तेल गाँजाको तेल यो अलिकति हाल्ने, अनि त्यसमा नि मजाले फिट्नु अरे होइन। मजाले फिटेपछि मलमलको कपडा, कटनको त्यो कपडाले चाहिँ त्यहाँ चोपेर एकदम सहनु सक्ने तातो क्या, चोपेर अनि यस्तो निचरेर अनि छाप छाप। धेरै जस्तो मान्छेको त घुँडा खिन्छ, ढाड खिन्छ होइन। तिम्रो कहाँ खिएको छ?
मेरो चाहिँ ढाडको दाहिनेपट्टि ढाडको प्रब्लम हो के।
ढाड हो। हो, नानीहरूलाई लाउनु पऱ्यो। तर यो कतिचोटि लाउने भनेर चाहिँ सोध्नु बिर्सेछु क्या।
अब त्यो चाहिँ उरू सोध्नु होइन।
म अर्को भिडियोमा भनेको है साथी हो, कति पटक लाउने हो भनेर चाहिँ।
अनि
तर लाउने तरिका चाहिँ त्यो भन्थ्यो, तर 2 पटक चाहिँ हुनैपर्छ होला क्या, बिहान बेलुका अथवा त्यो होइन।
होला सायद
यो त लाउने अरे खाएर हुँदैन अरे कि, ढाडलाई चाहिँ लाउनै पर्छ अरे है त साथी हो। त्यसरी छ्याप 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 लाउनु, हड्डी पलाउँछ भन्नुभएको छ। यो कुरा कतिसम्म सत्य हो, लाएर हेरौँ।
युज गरेर हेरौँ न होइन पहिला।
तपाईँहरू पनि लाएर हेर्नुहोस् पहिला, अनि लाएर चाहिँ कमेन्ट गर्नुहोला कतिको राम्रो भयो के भयो होइन। सबैजनाले युज गरेपछि सबैजनाले भने त थाहा हुन्छ, नभने कसरी थाहा हुन्छ त होइन। को कोलाई राम्रो हुन्छ, हड्डी खिएकोलाई एकदम स्पेसली तपाईँहरू यो ट्राई गर्नुहोस् है त। यहाँ फोन नम्बर राख्नेछु मेरो माथि टिकटकको माथि बायोमा, यो फ्याक्ट्रीको विशेषज्ञ साउजीको, उहाँ झर्को मान्नुहुन्न है, जति पनि भनिदिनुहुन्छ तपाईँलाई जानकारी लिन चाहनुभयो भने कसरी खाने कसरी लाउने हो उहाँलाई सोधे पनि हुन्छ है साँच्चै तपाईँलाई चाहियो भने कति पटक लगाउने हड्डी खेकोले त्यो सोध्नुभयो भने हुन्छ है त। त्यसो भन्दै युट्युब च्यानलबाट म बिदा लिन चाहन्छु। अहिले राति मैले कति बजेको छ, आमा 11:30 भएछ साथी हो। व्यस्त भएको कारणले अब लोसर पनि मेरो सुरु हुँदैछ। अब दिनभरि व्यस्त भएको कारणले गर्दाखेरि अब एकछिन गफसफ गऱ्यौँ हामी दुई बहिनी। यहाँ मेरो छोरी हुन्, छोरी पर्ने हुन्, हाम्रो गाउँको दाजुभाइको छोरीहरू होइन त, यिनीहरू भाइ भाइको छोराछोरी पर्छ।
उहाँले लाउनुहुन्छ, उहाँलाई उहाँको रिजल्ट कस्तो आउने रहेछ त्यस पछाडि फेरि म सबै जानकारी दिनेछु। र तपाईँहरू पनि तुरुन्तै लाउनुहोस् है त। तुरुन्तै लाएर त हेरौँ पहिला, त्यति महँगो छैन नि त। यो 40 रुपियाँ जस्तो लाग्छ है, 40 हो कि 100 हो यो मलाई थाहा भएन, साबुनको कन्फ्युज छु, 100भन्दा माथि पर्दैन भने यो 600 रुपियाँ। यति औषधिले निको हुन्छ भने किन चाहियो त धेरै खर्च, होइन? जस्तै गरिबले पनि लगाउन सक्छ है साथी हो। ल त फेरि पनि बिदा लिन चाहन्छु तपाईँहरूबाट। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। Bye bye.